सन्दर्भ भनिदिन्छु। बिहिबारको संसदको बैठक त्यही दिनबाट सुरु भयो। संसदको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने कङ्ग्रेस सहमहामन्त्रीका छोरा रक्सी भाटभटेनीबाट झिकेर दौडिँदै गर्दा पक्राउ परेका थिए त्यही सीसीटीभी को फुटेजको आधारमा, तर उनलाई पछाडि छोडियो र त्यो छोडेको सबै प्रमाण हामीलाई प्रहरीले नै दियो। उनलाई चाहिँ किन छोड्या?
यो सबै कुरा उहाँले कसरी भन्नु मलाई थाहा छैन। उहाँले बोलेपछि मैले अझ फेरि फाइनल हेरेँ।
तपाईँलाई को हो भनिदिउँ?
को
तपाईँलाई चाहिन्छ भने त्यो सिसी क्यामेराको फुटेज, उहाँको फोटो सहितको रक्सी बोकिरहेको फुटेज नै ल्याइदिउँ।
हेरिसकेँ त्यो उहाँ होइन होइन होइन, रक्सी बोकिरहेको मान्छे अर्को नै मान्छे हो, उहाँको बुवाको नाम अर्कै छ।
धेरैले बोकेका थिए क्या।
जबै बोकेका मध्ये हामीले छोडेको मान्छे मात्र थियो।
कङ्ग्रेस सहमहामन्त्रीको छोरा पक्राउ परेर छोडेको होइन।
छैन, होइन होइन छैन, होइन छैन।
त्यसो भए तपाईँको धनुषा प्रहरीले, तपाईँको धनुषा प्रहरीको प्रमुखले पत्रकारलाई, उहाँले त्यो न्युज लेखा पनि होइन, न्युज लेख्ने पत्रकारले छाती ठोकेर भनिसक्नुभयो मैले लेखा हो भनेर, खबर हबका पत्रकारले उनलाई चाहिँ तपाईँमाथि जाहेरी छ यहाँ आउनु भनेर पत्रकारमाथि किन असहिष्णुता देखाएको?
होइन, यस्तो रहेछ। अब त्यो असहिष्णुताको कुरा त म साथमा हेरौँला। भएको के भन्दाखेरि जो मान्छे गएकै छैन, जो मान्छे छोडिएको पनि छैन, समात्या पनि छैन, त्यहाँ पनि होइन, त्यहाँका मान्छे हामीले छोडेका पनि छौँ।
होइन।
स्याउ चोर्ने, अर्को ल्याउने, चोर्न गएकाहरूलाई ल्याएका छौँ, नल्याएका होइनौँ। तर उनलाई हामीले अहिले हाजिर छ भने छोडेका छौँ। मसँग लिस्ट छ, मलाई पनि बिहान रिपोर्टिङ गरेको छ आज पनि।
कङ्ग्रेस सहमहामन्त्रीको छोरा पक्राउ परेको पनि होइन।
होइन होइन होइन, समात्या पनि छैन, पक्राउ के अरे त्यहाँ इन्भल्भ पनि होइन,
2 दिनमा सच्याउनु पर्ला बोली
पऱ्यो सच्याउनै पर्दैन, छैन त, हामीले समात्या पनि छैन, छोडेका पनि छैन।
होइन है,
त्यस्तो कुरा लेख्ने हो त? त्यसपछि उजुरी हाल्यो त्यहाँ, होइन भने ठिक छ लेख्नेले हो।
उहाँले लेख्नु भएन। लेख्ने पत्रकारले त सामाजिक सञ्जाल एक्स र फेसबुक दुवैमा भन्नुभएको छ।
अब उहाँले उजुर हाल्नुभयो, धनुषामा उजुर हाल्नु भएछ, उजुर हालेपछि उसले सोध्यो
I did it. पत्रकारले खबर लेखेको उजुरीका विषयमा प्रेस काउन्सिलले गर्छ सर,
खण्डन, होइन त्यो त खण्डन गर भने चाहिँ उसले खण्डन होइन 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 होइन, तर पनि उसका उजुरी परेपछि उसले सोध्यो होला के बोल्यो, त्यो मेरो आफ्नो विषय हो।
पञ्चायतकाल होइन यो, राणाकाल पनि होइन।
उजुरी परेपछि त सोध्ने भयो नि, पत्रकार हो होइन के थाहा भयो र त्यहाँ, होइन?
दुर्गा प्रसाईलाई कहाँबाट पक्र्या हो?
दुर्गा प्रसाईलाई झापाबाट, झापा झापा नेपालको झापा कहाँबाट अरू, त्यही हो, डकुमेन्टले त्यही देखिन्छ।
कुन झापा? फेरि सच्याउनुहुन्छ कि भनेर कुरेको मैले।
सच्याउँदैन सच्याउँदैन सच्याउँदैन, झापाबाट।
उहाँ पक्राउ परेको घर, उहाँले आत्मसमर्पण गरेको ठाउँ सबै आउँदा पनि अब त खोल्दै भइहाल्यो नि, किनभने हामीसँग केही सुरक्षाका विषयहरू छन् भारत र हाम्रा बीचमा।
होइन, आत्मसमर्पणको विषयमा यस्तो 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 विषय केही होइन। मैले त जहाँबाट समाते, जहाँबाट मलाई रिपोर्टिङ भयो त्यहाँबाट समाते त भन्नु पऱ्यो नि। समात्न त म गइनँ, टोली त मेरो गएकै थियो, झापाबाट समातेर ल्यायो।
यदि औपचारिक रूपमा मैले यसो भन्नुपर्छ।
होइन, औपचारिक अनौपचारिक दुइटै त्यही हो, अरू विषय मलाई थाहा छैन। अब आत्मसमर्पणकै लागि उहाँ आउनुहुन्छ र कहाँ जानुभएको थियो, आउनुभयो होला नि त। हामीले आत्मसमर्पण गरे होइन, हामीले पक्रेका।